जाँदैन, हैन? संगठन भनेको के त, संगठनका जटिलताहरू के त, संगठन कसरी गर्ने त भन्ने कुराहरू हुन्छ। संगठन भने हामी एकदम सजिलो गरी भनौँ कि संगठन भनेको त मान्छे तान्ने कुरै हो, होइन र? होइन? संगठन भनेको के हो? संगठनको शर्त के हो भन्नुहोस् त। पहिलो कुरा, संगठन भनेकै के हो? संगठन भनेको के हो? हजुर,
समूह सङ्गठन भने एक एक
ए म एक दुईवटा इक्जाम्पल भन्छु, तपाईँहरूले भन्नु। कुनै बस चढ्ने स्ट्यान्डमा 20 जना मान्छे भेला भएको छन्, त्यो संगठन हो कि होइन? हजुर, हो
विचारमा आबद्ध एउटा समूह।
होइन? हो। संगठन भन्ने बित्तिकै के हुनु पर्यो त? त्यसको एउटा निश्चित लक्ष्य हुनु पर्यो नि, उद्देश्य हुनु पर्यो। जो अघि मैले भनेको दुईटा कुराले, होइन, विचार र एजेन्डाको कुराले के गर्छ, त्यो विचार र एजेन्डामा तपाईँ सहमत हुनुहुन्छ? तपाईँ समाजवादी पार्टीको विद्यार्थी संगठनमा हुनुहुन्छ। कोही साथीहरूले भन्छ पार्टी भिन्नै हो, विद्यार्थी संगठन भिन्नै हो, पार्टीले पो प्रत्यक्ष निर्वाचित कार्यकारी भन्यो, म त मान्दिनँ, तर यो उसमा बस्छु भन्यो भने हुन्छ कि हुँदैन? हजुर, त्यस्तो गर्न पाइन्छ कि पाइँदैन? पाइँदैन। पार्टी र संगठन बिचको एउटा के हो त भन्नुहुन्छ भने पार्टीको मूल पोलिसीहरूमा, नीतिहरूमा, सिद्धान्तहरूमा तपाईँको विमति छ भने तपाईँ समाजवादी पार्टीको मान्छे पनि होइन, तपाईँ समाजवादी विद्यार्थी युनियनको मान्छे पनि होइन। विचार र एजेन्डामै तपाईँको भिन्नता छ भने, किनभने सङ्गठनले को एकताले हुँदैन, होइन? सङ्गठनको एकताले काम गर्दैन साथीहरू। जब बुझाइको हिँड्ने बाटोमा एकरूपता छैन भने सङ्गठनको एकताले काम गर्दैन। त्यसो हुनाले यो एजेन्डाहरूसँग चाहिँ म सहमत छैन, बस्नु चाहिँ यही पार्टीमा बस्छु, यही सङ्गठनमा बस्छु भन्ने दृष्टिकोणबाट हुँदैन। त्यो चाहिँ बस स्ट्यान्डमा भेला भएको मान्छे जस्तै हुन्छ। त्यसो हुनाले पहिलो कुरा त सङ्गठन भनेको त्यस्तो मान्छेहरूको समूह हो जो निश्चित विचार र एजेन्डाप्रति के छन् त सहमत पनि छन् र समर्पित पनि छन्। दुईटै कुरा ध्यान दिनु होला, सहमत पनि छन्। सहमत मात्रै भएर त घरमा बसेर हलो जोतेर अरू काम गरेर सपोर्ट मात्रै गरिदिन सकिन्छ नि, त्यहाँ के पनि थपिनुपर्छ, समर्पित पनि हुनुपर्छ, सहमत पनि हुनुपर्छ, समर्पित पनि हुनुपर्छ। अनि मात्रै तपाईँ पार्टी मेम्बर हो नि, सङ्गठनको मेम्बर हो नि, कुनै पदमा बसेको हो नि। पदमा पनि बस्छु, काम पनि गर्दिनँ भन्ने मोडेलबाट त सङ्गठन हुँदैन। त्यसले सङ्गठनको शर्त के हो पहिलो भने तपाईँ पार्टीका मूल सिद्धान्त र नीति विचारप्रति सहमत हुनुपर्छ। र सहमत हुनलाई त भोट मात्रै हालेर बस्न सकिन्छ। अब तपाईँले सदस्यता लिनुहुन्छ, बैठकमा आउनुहुन्छ, पद दाबी गर्नुहुन्छ, कमिटीमा बस्नुहुन्छ, अध्यक्ष सदस्य हुनुहुन्छ, अरू विभिन्न पदमा बस्नुहुन्छ भने त्यहाँ अर्को कन्डिसन थपिन्छ। त्यो थपिएको कन्डिसन के हो भने अब सहमत मात्र भएर हुँदैन, समर्पित पनि हुनुपर्छ। र समर्पित हुनु भनेको सक्रिय हुनु। अनि सक्रियताको लेभल फरक हुन सक्छ, किन सबै मान्छेहरू एकसाथ बराबर सक्रिय हुन चाहिँ व्यक्तिको क्षमताले पनि दिँदैन, पारिवारिक स्थितिले पनि दिँदैन। आजै कतिपय साथीहरूको जाँच पर्यो, थुप्रै साथीहरू आउनु भएन, तर ती साथीहरू सक्रिय होइनन् भन्ने हामी निष्कर्ष निकाल्न सक्दैनौँ। सक्रियताको लेभल फरक फरक हुन सक्छ स्थिति अनुसार, तर सक्रिय हुनुपर्छ भन्ने कुरा चाहिँ न्यूनतम शर्त हो। त्यसो हुनाले सङ्गठनको कुरा गर्दाखेरि पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने सङ्गठन भनेको हामी यो एजेन्डाहरूप्रति सहमत छौँ, यो एजेन्डा नेपाली समाजमा पैरवी गर्छौँ, यो एजेन्डाको पक्षमा उभिन्छौँ र कुनै दिन यो एजेन्डाको आधारमा नेपाललाई नयाँ ढङ्गले बनाउँछौँ भन्ने खालको एउटा समर्पणबाट मात्रै यो मुभमेन्ट अगाडि बढ्न सक्छ, त्यो बुझाइ हुनुपर्छ। अब साथीहरूलाई यहाँनिर एउटा कुरा भन्छु, ठिक छ सङ्गठन हुनुपर्छ, मान्छे चाहिन्छ, तर के गर्ने, हाम्रो सङ्गठनमा सजिलो गरी मान्छे अहिले आउँदैन। स्कुल कलेजमा नेविसङ्घको अखिलको ठुल्ठुलो ठुलो दबदबा छ, उनीहरूले सोभियो चुनाव जितेका छन् या उनीहरू पार्टी सत्तामा छन्, होइन? उनीहरू चाहिँ के भन्दाखेरि बलियो छन् त्यहाँ। हामीले कसरी मान्छे तान्ने, कसरी हाम्रो सङ्गठन बलियो बनाउने भन्ने कुरा चाहिँ यहाँ तपाईँहरूले उठाउन सक्नुहुन्छ। मैले के भन्छु भने कुनै पनि चिजको मूल्य बराबर भएपछि मात्रै त्यो चिज प्राप्त हुन्छ। भनाइको मतलब यो पेनलाई 20 रुपियाँ पर्छ बजारमा, तपाईँ गोजीमा 5 रुपियाँ लिएर जानुभयो र पसलेलाई के भन्नुभयो भने मलाई पेन देऊ, उसले भन्छ 20 रुपियाँ ल्याऊ भन्छ। तपाईँले गोजीमा कति छ तपाईँको? 5 रुपियाँ। तपाईँ भन्नुहुन्छ मसँग त जम्मा यति छ, तपाईँलाई पेन दिन्छ? दिँदैन। यसको अर्थ के? कुनै पनि चिज प्राप्त गर्न त्यसको मूल्य के गर्नुपर्छ? पे गर्नुपर्छ, चुकाउनुपर्छ। हामीले भनेका एजेन्डाहरू नेपालमा लागू हुँदाखेरिको नेपाल कस्तो हुन्छ एकपल्ट तपाईँ दिमागमा कल्पना गर्नुहोस्। अहिलेको संविधान कति रहन्छ भन्नुहोस् त? अहिलेको संविधान अघि हामीले भनेको 5वटा एजेन्डा नेपालको संविधान र राज्य प्रणालीहरूभित्र हाल्दा अहिले यिनीहरूलाई उत्कृष्ट भनेको संविधान कति पर्सेन्ट रहन्छ, कुन भाग रहन्छ? प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने बित्तिकै संसदीय प्रणालीसँग जोडिएका, प्रधानमन्त्रीसँग जोडिएका सारा धाराहरू प्रभावित हुन्छ, हुँदैन? अनि 7 प्रदेश भन्ने बित्तिकै तपाईँको अनुसूची र वित्तीय संघीयता सहितको 7 प्रदेश भन्ने बित्तिकै कति चिजहरू त्यहाँ प्रभावित हुन्छ। मलाई लाग्छ अहिलेको संविधानको जम्मा प्रस्तावना बाँकी रहन्छ, मौलिक हकको भाग बाँकी रहन्छ र राज्यको निर्देशक सिद्धान्त बाँकी रहन्छ। यो तिनवटा खण्ड बाँकी रहन्छ, अरू सबै संविधान के हो त्यो खतम भएर जान्छ। तपाईँले त्यति ठुलो मूल्य चुकाउनु, त्यति ठुलो चिज तपाईँ किन्न चाहँदै हुनुहुन्छ, अनि थोरै मूल्यमा त्यो आउँछ त? अथवा थोरै मेहनतले त्यो आउँछ त? आउँदैन। तपाईँले कुन नेपालको चेन्ज, नेपालको मात्रै होइन संसारको कुन चेन्ज, यदि त्यो चेन्ज कुनै गम्भीर इस्युजमा आधारित छ भने सजिलो गरी प्राप्त भएको लु कुनै भन्नुहोस् त। हाम्रो देशको मात्रै होइन, अरू देशको उदाहरणबाट, या हाम्रै देशको हिजोको उदाहरणबाट। गणतन्त्र ल्याउनु थियो, सजिलो गरी आयो। सङ्घीयता ल्याउनु थियो, सङ्घीयताको सिद्धान्त एक्सेप्ट गर्नु थियो, सजिलो गरी आयो। पञ्चायत ढाल्नु थियो, सजिलो गरी आयो? आएन नि। हरेक मुभमेन्टमा त ठुलो त्याग, बलिदान, सङ्घर्ष त भएकै छ, अनि त्यो प्राप्त भएको छ। त्यस हुनाले अहिले हामीहरूले पे गरिरहेको मूल्यले हामीहरूले प्राप्त गर्ने चिजहरूको चिजलाई बराबरी गर्दैन कि इक्वेसन बनाउँदैन। हामीले यो एकदम क्लियर हुनु, मलाई यसमा कुनै हेजिटेसन छैन। नेता उहाँ हुनुहुन्छ, उहाँले भन्नु होला होइन कि हामीले जुन स्तरको मेहनत गरिरहेछौँ, जुन स्तरको सङ्गठन बनाइरहेछौँ, जुन स्तरमा खटिरहेछौँ, जुन स्तरमा तन मन धन दिने भन्छौँ नि, त्यो तन मन धन जुन स्तरमा दिइरहेछौँ, यो स्तरको खटाइ, यो स्तरको सङ्गठन, यो स्तरको आन्दोलन, यो स्तरको तन मन धनले चाहिँ यो हामीले भनेको अघि भनेको 5वटा एजेन्डा लागू नेपालमा लागू गराउन त्यसको मूल्य पे पुग्दैन, हुँदैन। यो कुरा एकदम ढुक्क हुनुहोस् साथीहरू, पुग्दैन। त्यसैले तपाईँको कुनै कलेजमा, कुनै विद्यार्थी सङ्गठनमा, कुनै ठाउँमा तपाईँको सङ्गठनमा मान्छे आइरहेको छैन भने हामीले त्यो मान्छेहरू हिजो काम, मान्छेको चरित्रै त्यस्तो हुन्छ, के गर्नुहुन्छ तपाईँ? मान्छे शक्तिको आडमा बस्न चाहन्छ होइन। मान्छेलाई जगाउने मान्छेको त दुईटा कुरा हो कि संसारमा मान्छे आफै सोध्छ र कुनै एजेन्डालाई स्वतन्त्रतापूर्वक छनौट गर्छ र तपाईँको पक्षमा आउँछ, कि मान्छे माहौल बन्दै गएपछि शक्तिको आडमा आउँछ। यो त मान्छे त यही हो, संसारभरि नै यही हो त्यो होइन। अहिले पछि हेर्नु होला कुनै बिन्दु एउटा यस्तो आउँछ, अब यिनीहरू एउटा फोर्सको रूपमा आए भनेर सबैलाई पर्न थाल्छ। तपाईँले सोच्दै नसोचेका, कल्पनै नगरेका मान्छेहरू चाहिँ आउन थाल्छन् होइन। त्यो शक्तिको आड लाग्दै आउने एउटा क्यारेक्टर हुन्छ। पोलिटिक्समा दुइटै चिजलाई हामीले प्रयोग गरेर जाने हो होइन। विचारलाई, सिद्धान्तलाई बुझाएर मान्छे तान्ने होइन, अनि त्यो मान्छेहरूले चाहिँ के गर्छ त भन्दा अरूलाई बिस्तारै तान्दै जान्छ। किन पोलिटिकल क्याडर र राजनीतिक कार्यकर्ता र जनताको बिचको रिलेसन त यही त हो। यो त चुम्बक र फलामको टुक्राको जस्तो हो नि त। चुम्बक पनि त तपाईँको केबाट बन्छ भन्नुहोस् त, फलामबाटै बन्छ नि, होइन र? चुम्बक भन्ने कुनै भिन्नै मेटल हुन्छ त दुनियाँमा? अझै साइन्सको साथीहरू हुनु होला यत्रो विद्यार्थीमा, हुन्छ कि हुन्न? होइन, एउटा विशिष्ट प्रकारको क्षमता हासिल गरिसकेपछि फलाम नै चुम्बक हुने हो। अनि त्यसले के गर्ने हो त, फलामको अरू टुक्राहरू तान्ने हो। तपाईँको कलेजमा, तपाईँको जिल्लामा अरू विद्यार्थी साथीहरू तानिरहेका छैनन् भने तपाईँले ती नआउनेलाई मात्रै दुःख दिनु भएन के, उनीहरूलाई मात्रै गाली गर्नु भएन के, आफूलाई पनि के फर्केर हेर्नु पर्यो भने हामी तिनीहरूलाई तान्न सक्ने गरी चुम्बक भइसकेको छैनौँ भन्ने हिसाबबाट पनि हेर्नु पर्यो। अनि चुम्बक हुनलाई के गर्नुपर्छ? रगट्नुपर्छ। अनि रगटिनु पर्यो, आफू जति रगटिनु पर्यो।
अहिले हामीसँग अरू उपाय छ जस्तो मलाई सङ्गठन बढाउन लाग्दैन। हामीले आफ्नो विचारको, आफ्नो एजेन्डाको, हामी काङ्ग्रेस कम्युनिस्टभन्दा विचारमा कहाँनिर फरक छौँ, एजेन्डामा कहाँनिर फरक छौँ, यो संविधानप्रति हामी कहाँनिर फरक छौँ र विद्यार्थी आन्दोलन र शैक्षिक दृष्टिकोणप्रति हामी कहाँनिर फरक छौँ भन्ने कुराको एउटा प्रष्ट बहस जनताको बिचमा हामीले लानुपर्छ। यो बहस लानु बाहेक हामीसँग सङ्गठन बढाउने अहिले तत्काललाई उपाय हुँदैन। अब अर्को तरिका सङ्गठन बनाउने भनेको विचारको प्रचारपछि अर्को तरिका भनेको तपाईँले मुभमेन्ट गर्नु पर्यो, आन्दोलन गर्नु पर्यो। कहिलेकाहीँ आन्दोलनले वास्तै सङ्गठनलाई माथि लान्छ, तर आन्दोलन गर्ने चाहिँ कसरी, आन्दोलन उठाउने चाहिँ कसरी, यसको पनि एउटा अन्डरस्ट्यान्डिङ बुझाइ चाहियो। त्यो आन्दोलन कसरी उठाउने त भन्दाखेरि हामीले दुई लेभलबाट हेर्नु पर्यो। एउटा राष्ट्रिय स्तरको आन्दोलन उठाउने कुरा, अर्को स्थानीय तहको जुन जिल्लामा जुन कलेजमा काम गर्छौँ हामी, जुन कलेजमा पढ्छौँ त्यहाँ आन्दोलन उठाउने कुरा, दुई लेभलबाट हेर्नु पर्यो हैन। कहिलेकाहीँ राष्ट्रिय मुद्दाले आन्दोलन उठाउँछ, कहिलेकाहीँ स्थानीय मुद्दाले आन्दोलन उठाउँछ। राष्ट्रिय मुद्दाले आन्दोलन उठायो भने सङ्गठन एकैचोटि राष्ट्रव्यापी रूपमा बढ्छ। राष्ट्रव्यापी रूपमा सङ्गठन बढेन भने तपाईँहरूले जुन कलेजमा पनि त प्रब्लम छ नि, देशको शिक्षा नीतिमा मात्रै समस्या छ र तपाईँ जहाँ पढ्दै हुनुहुन्छ, जहाँ गएर सङ्गठन गर्दै हुनुहुन्छ, जहाँ गएर आफ्नो विचार भन्दै हुनुहुन्छ, त्यो कलेजको प्रब्लम के हो? त्यो कलेजको प्रब्लमलाई पनि हामीले त्यहाँको समस्यालाई पनि सूत्रीकृत गरेर स्थानीय कलेज स्तरको आन्दोलनहरू गर्नु पर्यो हैन। कलेज स्तरमा आन्दोलनहरू गर्दाखेरि अनि तपाईँको ध्यान त्यहाँको विद्यार्थीहरूबाट आकर्षित हुन्छ हैन। त्यसैले यो दुईटा लेभल आन्दोलन गर्ने कुरालाई राष्ट्रिय मुद्दालाई प्रचारात्मक रूपमा गर्ने र स्थानीय मुद्दाहरूलाई चाहिँ एक्सनको रूपमा गर्ने हैन, यो गर्नुपर्छ हैन। राजनीतिमा चाहिँ एउटा यो नकारात्मक हो कि सकारात्मक हो, एउटा भनाइ थियो पहिला कि राजनीतिमा अरू केही पाएनौ भने बाटोमा हिँडिरहेको बसलाई ढुङ्गा हानी बस भन्ने थियो कि एउटा, किन एक्सनलेस हुने बित्तिकै पोलिटिक्स अगाडि बढ्दै बढ्दैन हैन। यो हामी सबैले बुझ्नुपर्छ। फेरि तपाईँको उमेरमा सक्रियता अलिक बढी जरुरी छ, के अरे सम्भव पनि छ। किन सम्भव छ भने धेरै साथीहरू पारिवारिक जन्जालमा विद्यार्थी उमेरमा त हैन पढ्ने उ गर्ने एक खालको बाटो हुन्छ नि त हैन, त्यसले तपाईँहरूलाई एउटा अनुकूलता पनि दिन्छ हैन। त्यसो हुनाले मुभमेन्टमा हामीले सङ्गठनलाई जोड्नु पर्यो। 5जना छौँ, कुनै कलेजमा 5जनाको मात्रै युनिट छ हैन, युनाइट गरिहाल्नुहोस्। अनि सङ्गठनलाई सिस्टममा पनि ल्याउनु पर्यो कि हैन। अब एउटा सङ्गठन भन्ने बित्तिकै मान्छे कति हो भन्ने कुरा त्यति महत्त्वपूर्ण हुन्न। जति मान्छे छन् तिनीहरू त्यो सङ्गठनको उद्देश्य र सिस्टममा हिँड्छन् कि हिँड्दैन, त्यो कुरा महत्त्वपूर्ण हुन्छ। त्यसो भएको हुनाले हामीले पार्टीको सरी यो सङ्गठनको विधान, त्यसको नियमावली होला, आचार संहिता होला, त्यसका प्रावधानहरू के के छन् हैन, त्यो प्रावधानहरूको गहिरो गरिकन अध्ययन गर्नु पर्यो। अनि त्यो चेन सङ्गठनको तल र माथिको सङ्गठनात्मक प्रणालीको सिस्टमभित्र बस्नु पर्यो। सङ्गठन भन्ने बित्तिकै तपाईँहरू बुझ्नुहुन्छ, यहाँ व्यवस्थापनको म्यानेजमेन्टको पनि केही विद्यार्थीहरू हुनुहोला, त्यहाँभित्र 4-5वटा पोइन्टहरू अनिवार्य रूपमा हुन्छन्। सङ्गठन भनिसकेपछि त्यहाँ नियमित बैठक बस्ने कुरा हुनु पर्यो। बैठकले प्लानिङ गर्नु पर्यो, योजना गर्नु पर्यो, योजना स्टेप टु स्टेप प्लानिङ हैन। सङ्गठनको जत्रो आकार छ, 3जना छौँ भने 3जना बसेर बैठक गर्ने र प्लानिङ के गर्ने भने एक महिनाभित्र हाम्रो यो कलेजमा हाम्रो साथीहरू के अरे 3जनाले 5-5जना बढाएर 5 तिया 15 अनि हामी 3 गरेर 18जना हुने भन्ने प्लानिङ गर्ने। अब 5-5जना मान्छे तान्नु पर्यो, कसरी तान्ने? फकाउनु पर्यो, भेट्नु पर्यो, घर जानु पर्यो, मित्रता गर्नु पर्यो, चिया खुवाउनु पर्यो, कुरो बुझाउनु पर्यो, सबै थोक गर्नु पर्यो नि। त्यो सबै चिज गर्न चाहिँ अल्छी लाग्यो, मान्छे चाहिँ बढेन साथी भन्नुभयो भने त्यो हुँदैन। पोलिटिकल स्कुलिङ भन्ने एउटा शब्द हुन्छ राजनीतिमा। राजनीतिक स्कुलिङमा चाहिँ के हुन्छ भने व्यक्ति व्यक्तिलाई सङ्गठन वार वार बढेको बेला ठुलो मासलाई एकैचोटि पार्टीको प्रोसेसभित्र हालेर अनुशासनमा ल्याउनु पर्छ। वार वार मास नआएको बेला व्यक्ति व्यक्तिलाई पक्र्नुपर्छ के को मान्छेलाई म तान्न सक्छु, को मान्छेसँग म कुरा राख्न सक्छु, कोसँग अलि बढी मित्रता छ, कोसँग अलि हेलमेल छ, त्यसको एउटा प्लानिङ हुनु पर्यो। त्यसैले सङ्गठन भन्ने बित्तिकै त्यो मिटिङ बस्ने र नियमित योजना बनाउने हैन, यो कुरा हुनु पर्यो। दोस्रो कुरा, सङ्गठन भन्ने बित्तिकै सङ्गठनभित्रको सूचना प्रणाली ठिक हुनु पर्यो हैन।
हैन, सूचना प्रणाली ठिक हुनु पर्यो, त्यसमा पनि ध्यान दिनु पर्यो, ठिक बेलामा ठिक ठाउँमा ठिक कुरा पुग्नु पर्यो, साथीहरूलाई भनिरहनु पर्यो, त्यो कुरामा पनि ध्यान दिनु पर्यो। र तेस्रो कुरा सङ्गठनभित्रको मोटिभेसन, तपाईँहरूलाई थाहा छ कि उत्प्रेरणा। कहिलेकाहीँ हामी पोलिटिक्समा कस्तो चिज ठान्छौँ भने भेला हुन्छौँ, गनगन गर्छौँ कि भेला पाँचजना साथी भेला भयो, कुरै नेगेटिभ एङ्गलबाट सुरु गर्यो हैन, यो नेताले यसो गर्यो यसो भएन, पार्टीले यसो गर्यो यसो भएन, हिजो फलानु ठाउँमा उपेन्द्र यादवले यसो बोल्नु भएछ, अशोक राईले यसो बोल्नु भएछ, बाबुराम भट्टराईले यसो बोल्नु भएछ, यहाँनिर यसको मेरो चित्त बुझेन, तँलाई कस्तो लागेको छ, यो त बेठिकै छ नि भन्ने मोडेलबाट पनि हामी कुराहरू सुरु गर्छौँ। त्यसरी सङ्गठन अगाडि बढ्दैन। सङ्गठन अगाडि बढाउन हामीले 20% नेगेटिभ कुराहरू गर्ने, 80% के गर्ने भन्नुहोस् त, पोजिटिभ कुराहरू। नेगेटिभलाई पोजिटिभलाई जित्यो भने रिजल्ट कसरी आउँछ भन्नुहोस् त? 50% प्लस 50% माइनस भयो भने रिजल्ट कति हुन्छ? 0 हुन्छ, हो कि होइन? तपाईँको 49% प्लस 51 माइनस 51% प्लस भयो भने रिजल्ट कति हुन्छ? प्लस 2 हुन्छ, हैन? हुन्छ हो नि।